हुँदै रहेछ त त्यसरी पनि। वा, दामी देखियो। ल, फाइनल लुक चाहिँ। ल, अहिले फेरि मैले फुलबारी नै बनाएँ हिजो पनि। हेलो एभ्रिवान, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा अनि न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ। हेलो एभ्रिवान, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो न्यू डेको न्यू भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म के गर्दैछु भने बिहान उठेर फुलहरू रोपिसकेँ, हिजोको भ्लगमा त हेर्नुभयो होला। अनि फुलहरू रोपेर नुहाइधुवाइ गरेर अनि म चाहिँ भर्खर फ्रेस भइसकेर अनि फेरि भिडियो स्टार्ट गर्दैछु यहीँबाट। अनि आज चाहिँ मैले मेरो बुढालाई काम गराइरहेको छु, धुमधामसहित गर्दै हुनुहुन्छ। मैले चाहिँ दराज अनलाइनमा एक खालको त्यो के पो प्लान्ट पट राख्ने छुट्टै खालको एउटा टेबल जस्तो देखिरहेको थिएँ, टुल्स, अनि त्यस्तै बनाउन लागिरहेको छु, बनाउन लागिराख्नु भएको छ। अनि यहाँ चाहिँ अस्ति नै यो अनलाइन सपिङ गर्ने भनेर ह्याङ्गिङ, कपडा ह्याङ्गिङ गर्ने बनाइदिनु भएको थियो नि त। अनि त्यसैको यस्तो यस्तो बनाइदिनुहोस् त काटेर भनेर मैले ओह्राएर गरिदिँदै हुनुहुन्छ मेरो बुढाले। पुरै कालो निलो भएर काम गरिदिँदै हुनुहुन्छ है गाइज। यत्तिको चाहिँ हुनु पर्यो नि त हौ नि बुढा नि।
नाकमा।
रिसाएर। उसलाई रिस उठेको छ भने चाहिँ नाकमा भन्छ है, अरू छाडा कुराहरू चाहिँ बोल्नुहुन्न कि। खतरा हो नि मेरो बुढा त फेरि इन्जिनियरमा त, यो काठको इन्जिनियरमा त खतरा हो नि, तर गर्नुहुन्न र पो त। खै? अँ।
नै अगाडि छ खै भन्छ यार।
यस, त्यत्रै हो। यो चाहिँ कता हान्ने? अब यस्तो नगर्ने। मैले चाहिँ सोचेको अब यो छोटो छोटो काट्ने होइन, यसलाई अलिक छोटो, अनि उतो छ नि यो, यसलाई यस्तो बाहिरदेखि ठोकिदिने नि। समझ में आया? हुँदै रहेछ त त्यसरी पनि। यसो गर्नु न, यो चाहिँ ठ्याक्कै त्यसलाई ननाप्नु, यहाँदेखि चाहिँ नापेर हो त्यसको लेभलमा नाप्नु, अनि उँधो चाहिँ काटिदिएर ठ्याक ठ्याक ठोकिदिनु न, उता पनि त्यसै गर्नु परेन त अनि। ल है गाइस।
यो हुँदा हुन्छ यतिकै लामो।
कहाँ लामो?
कृष्ण भाइ।
यहाँनिर चाहिँ बिहे भएको छैन है गाइस, यहाँ पेपरा र पुपुडो सुन्दै हुनुहुन्छ होला कि। हाम्रो डेरीले चाहिँ घरेलु संस्थादेखि चाहिँ मगाउनु भएको थियो नि त सिक्ने, पञ्चे बाजा, नौमती बाजाहरू सिक्ने परपरा 2-3 वर्ष भइसक्यो। अनि त्यही भएर हाम्रो डेरीले एउटा समूह खडा गर्नुभएको थियो, त्यही समूहबाट चाहिँ सिक्ने भनेर घरेलुलाई मगाएर ल्याउनु भएको थियो। अनि त्यहाँदेखि चाहिँ यहाँको गाउँकोहरूले सिकेको सिकै हुनुहुन्छ, शुक्रबार र शनिबार त्यही बजिराखेको हुन्छ।
यही होला नि, यही हो। यही हो, यही हो।
यता देखाएर कुरा गरेको त, अनि उता बजेको सुनाएर गरेको नि हौ, तपाईँतिरै देखाएर। अलिक लामो भयो नि यताको लागि त।
गाइस, धनकुटातिर त मजाले पानी परिरहेछ त हाम्रोतिर। यहाँ हेर्नुहोस् त। अनि मैले यताको प्लान्टहरूलाई यता राखिदिएछु, पानीमा भिज्छ पनि अनि त्यसपछि सफा पनि हुन्छ अलिअलि धुलो भएको भनेर। अनि सायाङको बाबा चाहिँ काम गरेको गरे हुनुहुन्छ है, गरेको गरे हुनुहुन्छ। त्योभन्दा अगाडि म देखाउँछु म के गर्दैछु भने, यहाँनिर मैले चाम्रे बसालेको छु। अनि यहाँ चियामा चाहिँ मैले यो तेजपत्ताहरू अनि त्यसपछि तेजपत्ताकै बोक्रा होइन, अनि त्यसपछि मरिच लगाएको छु। यहाँ उमाल्दैछु। मेरो छोरा के भन्छ भन्छ हो, यता धमाधम बनाउँदै हुनुहुन्छ। नगर बेबी, उता छोड, नचल न। राम्रो बनाउँदै हुनुहुन्छ बाबाले। के गरेको यो आज यसरी बोलिरहेछ यो। यता चिया पनि पाकियो, पाक्यो होइन, उम्लिनु बाँकी छ गाइस। हजुर, ओके। कति काम गर्यौ? के काम गर्यौ तिमीले? गरेन? गुड, ढाँट्नु हुँदैन हस्। गाइस, हामी खाजा खाँदैछौँ है। चाम्रे अनि चिया अनि सायाहाङ अनि सायाहाङको बाबा। अनि यता मामु। मामु पनि खाऊ, मिठो मामु हो। साथी होइन।
त रक्सी खानु भएन नि।
बिमार हुन थालेपछि आफूलाई टेन्सन हुन्छ। कति छिटो है? ल। टेस्टी। खाजा खाइसकेर सायाहाङ यता खेली खेली गर्दै हुनुहुन्छ एक्लै गनहरूसँग। अनि हामी चाहिँ काम गर्न छोडेको छैनौँ है गाइस, पानी पर्दा पनि। सायाहाङको बाबाले चटचट बनाउँदै हुनुहुन्छ। ढाड दुखेको छ भन्दै हुनुहुन्छ, तैपनि काम अराएको अराइ छु। माया त लाग्छ नि, तर के गर्नु। हजुर, माया त लाग्छ नि, के गर्नु, नगर्नु होला नि। सबैले मलाई पनि चाहियो भने होइन, छैन। भयो, क्युट न क्युट भएछ हौ, दामी।
वाउ, म अब यसमा प्लान्ट पनि राखेर हेर्छु है गाइस। छोड त सानो, कहाँ साइज त भएछ यो चाहिँ यहाँ होइन गाइस। यो नराखौँ होला है।
राख्नु, पानी चुन्छ।
देखिरहेको छ त, यो राखेर राम्रो देखिएको छैन। यहाँनिर अर्को प्लान्ट राख्ने हो। छोड्नु त, यसरी राख्ने हो क्या। वाउ, दामी देखियो। त्यहाँ हामी बस्नु हुँदैन नि। छोड त एकचोटि, छोड त एकचोटि, कस्तो देखियो। वाउ, दामी देखियो। Thank you सायङको बाबालाई। Thank you बुढो।
यो उ त्योभन्दा अलिक राम्रो राख्नु न, जुप्पा भएको।
गाइस, म चाहिँ किचनमा दाल बसाएर आएकी छु यतातिर। यहाँनिर सफा गरिहाल्नु पर्यो, बिहान यत्तिकै छोडेको थियो। तपाईँले हिजोको भ्लगमा हेर्नुभयो होला, मैले यताउति काम गरेको, फुलहरू सारेको। अनि म आज चाहिँ यहाँ, आज चाहिँ होइन, अहिले चाहिँ म यहाँनिर सफा गर्न लागिरहेको छु। ब्लेड।
के भन्छ?
फुल काट्ने ब्लेड दिनु, ल्याउनु अरे बाबा भन्नु लगाएको थिएँ, फुल काट्ने दिएँ भन्छ।
यहीँ छ, यहीँ राख्नु नि। यहाँ कहाँ पनि झुन्ड्याएको देखिरहेको थिएँ।
यहाँ नि यसले त उता अघि ए लेखिसकेछ।
त्यो कुखुराको खोरमै राखौँ है।
यिनीहरू हुन्छ होला त, यस्तो सुई लिएर आयो।
होस् न, त्यस्तै त हो नि।
यहाँ यति रोपिदिनु पायो भने हौ फुलको बिरुवा नि।
भुइँमा।
लिएर ए यस्तैहरूले बार्यो होइन र? हो नि।
राख्दाखेरि हुन्छ, एक लाइन यसो मिलाएर राख्नु।
अब धेरै रोपिँदैन त नि, धेरै रोपेर काम छैन भन्ने कुरा पहिलो वर्षमै चाल पाइहाल्यो।
योजना मात्रै चौपुट्ट भयो।
यहाँ ल्याउ त सानो त्यो, यहाँ खोर्स्यौँ।
त्यतिखेर फुल नकोरेर नरोपेर अर्को काम गरिहालेको भए सकिगएको है।
के गर्ने? यो बोरामा चाहिँ पातहरू अनि अलिकति माटो मिसाएर पातहरू राखेको थिएँ कि, यसरी मजाको मल भएछ। यसलाई चाहिँ म यहाँ थुपारेर यसैमा सयपत्रीको बिरुवा हाल्छु। अनि पछि सयपत्रीको बिउ निस्किसकेपछि, बिरुवा निस्किसकेपछि फेरि यो माटोलाई युज गर्न मिल्छ। यस्तो मजाको भएको छ। आहा, हेर्नु त।
के को स्याउला थियो?
ऊ त्यो बरको पातहरू। यहाँ सयपत्रीको बिउ राखेको, अब यसलाई छान्नुपर्ने हुन्छ। सबै फोक्से मात्रै लाग्छ त।
ल साथीहरू, अब छोरा र म चाहिँ यहाँ सयपत्री बिरुवा लगाउँछु। बिरुवा लगाउँछु भन्दा नि बिउ छर्छु। अस्ति नै रोप्ने टाइम चाहिँ भएको रहेछ, तर मैले चाहिँ थाहा पाइनँ, बिर्सिहालेँ, भ्याइनँ। अनि मैले चाहिँ यतिखेर राख्न लागेको छु सयपत्रीको दल। त्यही पनि केही छैन, किनभने तिहार त ढिलो छ, 6-7 दिन जति मात्रै ढिलो भएको हो, त्यस्तो ढिलो पनि भएको छैन। सो अब चाहिँ म फुलहरू यहाँनिर छर्छु। सो आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.